क्लासमा सबैभन्दा धेरै बोल्ने स्टुडेन्ट नै राम्रो कम्युनिकेटर हो त? तपाईँलाई त्यही लाग्छ हो? सो त्यो होइन है। सो धेरै स्टुडेन्टले के सोच्छन् भन्दाखेरि होइन, म धेरै बोल्दिनँ त्यसैले म राम्रो कम्युनिकेटर होइन भनेर सोचिरहेको हुन्छ क्या। सो है, कम्युनिकेसनको होइन गोल चाहिँ धेरै बोल्नु होइन क्या। मोस्ट अफ the स्टुडेन्टले त्यही सोचिरहेको हुन्छ कि धेरै बोल्दिनँ म, त्यसैले म कम्युनिकेटर खतरा होइन होइन। तर वास्तवमा कम्युनिकेसनको गोल त्यो हुँदै होइन, धेरै बोल्नु कम्युनिकेसनको गोल हुँदै होइन क्या। यो कुरो बुझ्नु है। लाइक आफ्नो कुरोलाई क्लियरली भन्न सक्नु पऱ्यो, अर्को मान्छेको कुरो क्लियरली सुन्नु सक्नु पऱ्यो, बुझ्नु पऱ्यो र रेस्पोन्स दिनु पऱ्यो, बेटर रेस्पोन्स दिनु पऱ्यो। त्यो कुरो चाहिँ होइन कम्युनिकेसनको गोल हो क्या। अब कहिलेकाहीँ तपाईँले गेस गर्नुभएको छ, टन्नै कम्युनिकेसन क्वेसन गर्नुभयो, कुराकानी वाइल गर्नुभयो, 10-15वटा इक्जाम्पल दिनुभयो होइन, तै पनि केही बुझ्दैन क्या कोही कोही मान्छेहरूले। र कोही कोही मान्छेलाई होइन तपाईँले थोरै शब्दहरू भन्नुभयो, थोरै इक्जाम्पल दिनुभयो, एकदम थोरै कन्भर्सेसन गर्नुभयो, तर त्यो मान्छेले सबै बुझ्छन् क्या। सो तपाईँको कम्युनिकेसन होइन, लाइक तपाईँको हाम्रो गोल चाहिँ होइन धेरै बोल्ने चाहिँ हुनुहुन्न क्या। लाइक हामी खत्रै बोल्ने, म बोलेको बोलेको गर्छु भन्ने टाइपको व्यक्ति चाहिँ नबन्नु होइन। तपाईँ कस्तो टाइपको व्यक्ति, हामी कस्तो टाइपको कम्युनिकेटर बन्नुपर्छ भन्दाखेरि जो चाहिँ मजाले क्लियरली बोल्न सक्ने होइन, अनि लिसनिङ गर्न सक्ने, बुझ्न सक्ने र रेस्पोन्ड गर्न सक्ने क्या। यो कुरो चाहिँ बुझ्नु पऱ्यो है तपाईँले। लाइक यो कुरो बुझेपछि तपाईँ अटोमेटिकली होइन तपाईँ बेटर कम्युनिकेटर बन्नुहुन्छ क्या। र तपाईँले राम्रो कम्युनिकेसन गर्नको लागि तपाईँ खत्रै टकेटिभ पर्सन हुनु पर्दैन होइन, जस्ट तपाईँले होइन इफेक्टिभली कम्युनिकेसन गर्न सक्नु पऱ्यो, इफेक्टिभली बोल्न सक्नु पऱ्यो क्या। सो त्यो गरेपछि तपाईँको कम्युनिकेसन चाहिँ रियलमा तपाईँको बेटर कम्युनिकेटर बन्नुहुन्छ क्या, रियलमा कम्युनिकेटर इम्प्रुभ हुन्छ क्या, कम्युनिकेसन चाहिँ इम्प्रुभ हुन्छ है। सो यो कुरो बुझ्नु पऱ्यो है, धेरै बोल्नु र धेरै बोलेको बोले गर्ने स्टुडेन्ट बेटर कम्युनिकेटर नहुन नि सक्छ। सो त्यस्तो हो है। सो यो चाहिँ कम्युनिकेसनको होइन बिगिनरहरूको लागि सिरिज रहेको छ, स्पेसली स्टुडेन्टहरूको लागि होइन, चाहिँ स्टेप बाई स्टेप म सेयर गरिरहेको छु होइन। इफ यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यो सिरिजलाई फलो गर्नु होला, यो च्यानललाई पनि फलो गर्नु होला है त।